दुई देशसँग समान सम्बन्ध राखेर त्यो सम्बन्धलाई नेपालको हितमा प्रयोग गर्ने नेपालको चाहनालाई मोदीको भ्रमणले कतिको सहयोग पुर्याउला अहिले बहस यसैको वरिपरि केन्द्रित हुन थालेको छ। नेपालको भारतसँगको सम्बन्धमा कहिल्यै गुनासो नगरेको चीनले मोदीलाई स्वागत गरिरहँदा नेपालको विषयले पनि प्रवेश पाएको अनुमान गरिएको छ। चीनले उठाउँदै आएको त्रिदेशीय साझेदारीको विषय नौलो होइन तर यसमा भारत कहिले पनि खुलेको छैन। नेपालको चीनसँगको निकटता देख्न नमान्ने भारतीय सोच फेरिन गाह्रो पर्दा नेपालले दुई छिमेकीबाट लाभ लिन सक्ने अवसरहरू गुमाउँदै आएको प्रश्न छ। तर पछिल्लो समय नयाँ दिल्लीले काठमाडौँसँग निर्देशित व्यवहार गर्न छाडेको अनुभूति गर्नेहरूले भारत नेपालसँगको सम्बन्धबारे परम्परागत ढर्राबाट बाहिरिएको निचोडमा पुगेका छन्।
उनीहरूले भनेको विशेष सम्बन्धको अवधारणा माने पनि नमाने पनि हामी यो हाम्रो समुदायको होइन चाहिँ तपाईँको धार्मिक, सामाजिक, सांस्कृतिक सम्बन्ध मधेसका तराईका जनताको कुरै भएन। ती सब कुराहरूले गर्दा नजिक थियो नि त, पढ्ने जान पनि उतै सजिलो, औषधि गर्न जाने उतै सजिलो होइन र? त्यो सामिप्य थियो नि त। अब त्यो सामिप्यमा यदि कुनै प्रकारको चाहिँ नि कुठाराघात भएको छ भनेदेखि त्यो भारतकै क्रियाकलापले भएको छ नि त।
तर प्रधानमन्त्री ओलीको चीन भ्रमणको तयारी भइरहँदा एकतर्फी रूपमा भ्रमणको घोषणा गर्दै हुन लागेको मोदीको भ्रमणलाई शङ्काको रूपमा पनि हेर्नेहरू कम छैनन्। मोदीको नेपाल भ्रमणसँगै हुने विभिन्न सहमतिले भारतको उद्देश्य के हो भन्ने प्रश्न हुने विश्लेषकको ठम्याइ छ।
हामीले भारतसँग टाढा र चीनसँग नजिक अथवा चीनसँग टाढा र भारतसँग नजिक होइन, हाम्रो चीनसँगको अन्तर्निर्भरता, भारतसँगको अन्तर्निर्भरता कति मर्यादित हुन्छ, कति राष्ट्रिय हितबाट प्रेरित हुन्छ, त्यो कुरा महत्त्वपूर्ण हो।
कुनै पनि भारतीय प्रधानमन्त्रीले 17 वर्ष लामो समय नगरेको नेपाल भ्रमणको परम्परालाई तोड्दै मोदीले पहिलो पटक नेपालको भ्रमण गर्दा ठूलो तारिफ पाएका थिए, तर त्यो तारिफको ताली लामो समय बज्न पाएन। भूकम्प जस्तो असह्य चोट बोकेको समयमा नाकाबन्दी लगाएपछि प्रधानमन्त्री मोदी र भारतप्रति नेपाली जनमानस निकै नकारात्मक बन्यो। दिल्ली र काठमाडौँलाई रेलले जोड्ने र समुद्रसम्मको जलयात्राको पहुँच दिएर नेपालसँगको बिग्रेको भनिएको सम्बन्ध पुनः मजबुत बनाउने मोदीको घोषणा कार्यान्वयनमा आउला कि अन्यथा अरू नै केही प्रयास होला, त्यसको छनक पनि उनको नेपाल भ्रमणले पक्कै दिनेछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।